30,000 सहकारी मध्ये 100वटा जति सहकारी ती सहकारी नै होइनन्।
रवि लामिछानेलाई बचाउनु पर्ने कारण के? मैले भन्न खोजेको अहिले छानबिन समिति किन नबनाउने क्या मैले जान्न चाहेको विषय तपाईँबाट।
होइन, अब होइन, छानबिन आयोग बनाएर मात्रै के हुँदो रहेछ भन्ने कुरो त हेर्नु पनि आज।
एमालेलाई किन चाहिँ टाउको दुखाइ हो, किन डराएको? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री तथा अनुशासन आयोगका अध्यक्ष केशव बडालसँग आज हामी विशेष संवाद गर्दैछौँ। खास गरी अहिले सदनदेखि सडकसम्म, चिया चौतारीदेखि सञ्चार माध्यमसम्म एउटा विषय बडो जबरजस्त रूपमा उठेको छ र जसका निम्ति आज उपयुक्त पात्र पनि केशव बडाल हुनुहुन्छ। किनभने खास गरी 2048 सालपछि नेपालमा तीन खम्बे अर्थनीति या नेपालका ग्रामीण क्षेत्रमा चाहिँ लघुवित्तका नाममा, महिलाहरूको विभिन्न सहकारीका नाममा या पछि गएर चाहिँ एउटा यसले यस्तो एउटा स्वरूप लियो जुन नेपालको सहकारी मुभमेन्टका निम्ति कानुन निर्माणदेखि लिएर नेपालमा चाहिँ यो सहकारीलाई चाहिँ एउटा स्थापित गर्ने पात्र केशव बडाल हुनुहुन्छ। खास गरी अहिले सहकारीको विषय बडो एउटा कन्ट्राडिक्सन, कन्ट्रोभर्सियल देखिन्छ। विशेष सदनमा सरकारको उपप्रधान तथा गृहमन्त्रीलाई लिएर पनि प्रमुख प्रतिपक्षी दल प्रतिपक्षीहरूले सशक्त रूपमा छानबिन समितिको माग गरिरहनु भएको छ। विशेषतः केही सहकारीबाट पैसा अपचलन भएको र सहकारी ठगहरूको रूपमा चाहिँ कैयौँ व्यक्तिहरू फरार रहेका र कैयौँ व्यक्तिहरू जिम्मेवार तहमा पुग्दा त्यसको अनुसन्धान या पीडितले न्याय पाउँछन् या पाउँदैनन् भन्ने विषयलाई लिएर पनि यो विषय उठेको छ। के नेपालको सहकारी विषयको समाधान गर्न अब कसरी चाहिँ अगाडि बढ्दा बेटर हुन्छ? के सहकारी पीडितहरूलाई न्याय दिने सरकारले त्यो कुनै पहल कदमी गर्न सक्छ या छानबिन समिति बनाएर यो विषयले टुङ्गो पाउन सक्छ? सत्ता पक्ष प्रतिपक्ष यसमा जुवारी गर्नुपर्ने हो या संयुक्त रूपमा एउटा सहमति गरेर यसको निकास निकाल्नुपर्ने हो? विशेषतः रवि लामिछाने उप छानबिन समितिको मागले सत्ता गठबन्धनको भविष्य के हुन्छ भन्ने सम्मको आकलन र अड्कलबाजी भइरहँदा यो छानबिन समिति बनाउनु हुन्न भन्ने पक्षमा विशेषतः सत्ता घटकको मेजर दल नेकपा एमाले देखिएको छ। यसका पछाडि नेकपा एमालेको स्वार्थ के हो? जसरी कङ्ग्रेसले आरोप लगाइरहेको छ, यदि छानबिन समिति बनाउने हो भने यसका कैयन लहरोहरू या भनौँ बाछिटाहरू एमालेसम्म पनि पुग्न सक्छ भन्ने विषयहरू आएको छ। यो कति सत्य हो र अहिलेको यो व्यवस्था र जनतामा देखेको व्यापक निराशाको सवालमा आज हामी कुराकानी गर्नेछौँ। म पूर्व मन्त्री तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य केशव बडालजीलाई आजको चक्रव्यूहमा welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ बडालज्यू।
धन्यवाद छ, ठिकै छ।
आराम हुनुहुन्छ? धेरै विषयवस्तुहरू छन्, विशेष त अहिले समसामयिक विषय र एउटा हट इस्युको रूपमा हेरिएको, खास गरी तपाईँसँग बडो यो विषयको विज्ञता भएको नाताले पनि कैयन विषयहरू जोडिन्छन्। आशा गरौँ तपाईँले आज यो कार्यक्रममा धेरै कुराहरू खोलिदिनु हुनेछ, चिरिदिनु हुनेछ, म आश्वस्त छु। संवादको सुरुवात गरौँ। जस्तो यो अहिले सहकारीको एउटा समस्या बडो विकराल बन्यो र नेपालमा चाहिँ करिब 32,000 भन्दा बढी, करिब करिब 33,000का सहकारीहरू छन्। त्यसका लाखौँ करोडौँ बचतकर्ता छन्, त्यसका सङ्गठित सदस्यहरू, सदस्य भएकाहरू धेरै छन्। हेर्नुहोस्, तपाईँहरूले नै यो आन्दोलनको सुरुवात गर्नुभएको, 2048 सालपछि कानुन बनाउनु भयो, यो देशमा चाहिँ सहकारी एउटा फस्टायो। तर आज सहकारी चाहिँ ठगी गर्ने धन्दा भयो भन्ने परेको छ।
तपाईँले दुईटा विषय, अब यो मेजर, अब यो के तिनवटा विषय उठान गर्नुभएको छ अहिले उठानमा। पहिलो नम्बरमा सहकारी ऐन 2048 को निर्माण, त्योभन्दा पहिले पनि सहकारी महासङ्घ परामर्शदात्री समिति भनेर चाहिँ त्यतिखेर तत्कालीन महासचिव जननेता मदन भण्डारीलाई मैले नै अनुरोध गरेका थिएँ कि सहकारी क्षेत्र भनेको हाम्रो समाजवादतर्फको यात्रामा पहिलो पाइला भएको हुनाले यसबारेमा अध्ययन गर्नुपर्छ र अब नयाँ निर्वाचन भएपछि अगाडि बढ्नुपर्छ भनेपछि राधाकृष्ण मैनालीको अध्यक्षतामा सहकारी महासङ्घ परामर्शदात्री समिति बन्यो, जसमा सुभाषचन्द्र नेमाङ, कुलचन्द्र अधिकारी, भोगेन्द्र चौधरी, मुकुन्द सत्याल लगायत हुनुहुन्थ्यो। त्यसपछि 48 को निर्वाचन भइसकेपछि अब त्यो संसदको प्राकृतिक स्रोत साधन समिति, जसको चाहिँ म एउटा प्रतिसभाको त्यसको चाहिँ एक्टिभ भएको हुनाले 48 सालको सहकारी ऐन 2048 जुन विश्व सहकारीसँग गाँसिएको सैद्धान्तिक र सात सिद्धान्तलाई ग्रहण गरेर अगाडि बढेको पहिलो पनि हो, त्यो निर्माण गऱ्यौँ। त्यसपछि संविधानमा पनि प्रस्तावनादेखि लिएर धारा 50 धारा 51 जुन तीन खम्बे अर्थनीतिलाई अगाडि बढाउने र 27 वर्षपछि 74को ऐन निर्माण गर्दाखेरि पनि संविधान सभामा फेरि यो सधैँ सांसद छ कि भन्ठान्नु होला, बिचमा 18 वर्ष थिइनँ होइन। र चाहिँ 74को ऐन पनि हामीले महासङ्घको अध्यक्ष पनि म थिएँ र उपाध्यक्ष ओमदेव मल्ल हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुहुन्छ उहाँ, हामी त्यही समितिमा थियौँ र हाम्रो बुद्धिले भ्याएसम्म ऐन बनाइयो। यो समस्याहरू उत्पन्न हुनुको कारणहरू भनेको त्यो सहकारी ऐन 2074ले गर्नै पर्छ भनेर राज्यलाई दिएको जुन थियो होइन, कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण कोष, कर्जा सुरक्षा न्यायाधिकरण निर्माण गर्ने र अनुगमनको निम्ति स्थायी व्यवस्था गर्ने भन्ने कुरा जुन अगाडि सारेको छ, ती कुराहरू राज्यले अटेरी गर्दाखेरि यो केहीमा तपाईँहरूले हेर्दाखेरि सबै खराबै हो कि जस्तो लाग्यो पनि होला, तर केहीमा समस्या आएको छ। र नेपालभरिमा अहिले 30,000 प्राइमरी सहकारी छन्, जसमध्ये 14,000 बचत ऋण सहकारीको कारोबार गर्ने सहकारी संस्था छन् र जसमा अब 75 लाख सेयर सदस्यहरू हुनुहुन्छ र चाहिँ सञ्चालक र लेखा समिति सदस्य मात्रै 2,47,000 हुनुहुन्छ र चाहिँ 1 लाख सहकारी क्षेत्रमा डाइरेक्ट इम्प्लोइ हुनुहुन्छ भने इन्डाइरेक्ट 12 लाखले रोजगारी पाएका छन् र कुल गार्हस्थ उत्पादनमा 5% योगदान र चाहिँ वित्तीय क्षेत्रमा 20% योगदान यसले गरेको छ। त यो क्षेत्रमा केहीमा समस्या आएको, जस्तो तपाईँले भन्नुभयो नि, एउटा त अघि भूमिकामा भन्नुभयो जस्तै अब लघुवित्त र सहकारी एउटै होइन, यसमा चाहिँ बिल्कुल डिमार्केसन गरिदिनु पर्ला। एकैचोटि म धेरैतिर न्युजमा मिडियामा कतिपय विद्वानले बोलेमा नि हेर्छु, त्यो बिल्कुल फरक हो। लघुवित्त भनेको र सहकारी एउटै होइन, सहकारी छुट्टै फिलोसफी, त्यसको दार्शनिक सैद्धान्तिक मूल्य मान्यताको आधारै फरक छ, लघुवित्तको त्यो आधारै फरक छ। त्यो दुईवटा अब इन्टरकनेक्टेड त ब्याङ्कसँग सहकारीले पनि कारोबार गर्छ इन्टरकनेक्टेड, तर सहकारी र लघुवित्त एउटै होइन। यसबारेमा हामी क्लियर हुनुपर्छ। र अहिले यसले गरेका योगदानको पाटो अलिक कम प्रचार भयो, मेरो निवेदन गराइ छ यहाँहरू सबैलाई, आज मौका दिनुभएको भयो भने धन्यवाद पनि दिन चाहन्छु कि अहिले 75 लाख सेयर सदस्यमध्ये 56 लाख महिलाहरू सदस्य हुनुहुन्छ र महिलाहरूले मात्रै चलाएको सहकारी 4600वटा छ र त्यसमा 91% सक्सेस छ, जबकि त्यो संसारमा अमेरिकामा पनि अब 91% सक्सेस भएको कुनै इन्डस्ट्री छैन त्यहाँ पनि होइन। त्यो सक्सेस त्यति हुनु भनेको धेरै राम्रो मानिन्छ, त्यो छ। र यो देशका असाध्यै पछाडि परेका जात जनजातिहरूको पनि सामेल भएर काम गरेका छन्। र यसले गार्हस्थ उत्पादनमा तपाईँ जुद्ध शमशेरको बेलामा the Juddha match factory, Raghupati jute mill, अब नेपाल टोबाको कम्पनी, अनि त्यसपछि गएर चाहिँ यो नेपाल ब्याङ्क लिमिटेड जुद्ध शमशेरको पालामा स्थापना भयो।
होइन, विगतमा राम्रो भयो सर, मैले जान्न चाहेको यो फेरि पृष्ठभूमि बाँध्दाखेरि यो अस्तिको कार्यक्रममा पनि पुरै एपिसोड हामीले सहकारीमै गऱ्यौँ होइन।
र म यहाँनिर एक मिनट दिनु न, सुन्नु न, ए
मैले आज जान्न चाहेको विषय के भने सहकारीका कैयन राम्रा पाटाहरू छन्, अहिले पनि यसका सबै खराब छन् मैले भनेन सर, तर केही मनसाय यस्ता बनाइयो कि जहाँ चाहिँ आज सहकारी खोल्ने या भनौँ सञ्चालन गर्ने, त्यसबाट पैसा कमाएर आज हेर्नुहोस् त हविगत के बनिरहेको छ, के म्यासेज गयो। मैले जान्न चाहेको यो विषय के यो ठगी धन्दा हो सर भन्न खोजेँ मैले।
ठिक छ। अहिले म त्यो अहिलेको आधा मिनटमा टुङ्ग्याइहालौँ कि त्यो जुद्ध शमशेरको पालादेखि राज्यले पुरै लगानी गरेर जस्तो चाहिँ उद्योग खोल्नु पऱ्यो भने बाटो बनाइदिने, बिजुली पुर्याइदिने, पानी पुर्याइदिने, त्यहाँबाट चाहिँ कच्चा पदार्थको आदि इत्यादि गर्ने राज्यले गर्छ।
ल सुन्दैदिनुहोस्।
त्यसको पनि कुल गार्हस्थ उत्पादनमा 5% योगदान छ। यो सहकारी क्षेत्रको पनि 5% योगदान छ अहिले। त्यस हुनाले योगदानको पाटो पनि नबिर्सौँ भन्ने मात्रै मेरो निवेदन गरे हो। तपाईँले उठाउनु भएको चाहिँ जब सैद्धान्तिक रूपले त्रुटिपूर्ण हुन्छ नि, ज्योमेट्रीमा एउटा डट रेखा दायाँ बायाँ लाग्यो भने तपाईँ कहाँबाट कहाँ पुग्छ, फेरि त्यो ठाउँ जोडिँदैन। त्यसले गर्दा यो 30,000 सहकारी मध्ये 100वटा जति सहकारी अहिले चाहिँ मैले नाउँ नल्याउँ होइन, पुस 9देखि 13सम्म कान्तिपुरले ब्यानर न्युजै बनायो, तपाईँहरूले पनि अगाडि बढाउनु भएको छ। लगायतका यी 100वटा जति सहकारी ती सहकारी नै होइनन् मेरो परिभाषामा। मैले पनि 7-8वटा सहकारीका किताब लेखेको छु र अन्तर्राष्ट्रिय जगतमा लाई पनि नेपालबाट सिक्नुपर्छ भन्ने ठाउँमा पुर्याएको छ।
अझ त्यति मात्र हो र भने केशव बडाल भने त सहकारीको नेता पो भन्छन् त, तपाईँ त नेता हो नि सहकारी आन्दोलनको।
त्यही ठिक छ। अनि त्यसले गर्दाखेरि चाहिँ कुरो के हो भन्दाखेरि चाहिँ ती 30,000 मध्ये 100वटा चाहिँ दर्ता गर्दैखेरि नीतिगत रूपमा खराब काम उद्देश्यसहित दर्ता गरिएका छन् भन्ने विश्लेषणले देखाइरहेका छ 100वटा जति 30,000मा। अर्को 400 चाहिँ कम्पनीमा र सहकारी छुट्याउन नसक्ने, ब्याङ्क र सहकारी छुट्याउन नसक्ने, लघुवित्त र सहकारी छुट्याउन नजान्ने, अर्थात् कम्पनी र सहकारी भनेको दार्शनिक हिसाबले सैद्धान्तिक हिसाबले बिल्कुल फरक हो। त्यस्ताले चलाएका छन्, ती बिग्रिएका छन् भनेपछि 500वटा हो। 500वटा त्यो संस्था भनेको 30,000मा 1.5% हो, त्यो खराब छन्। र यसको बारेमा तपाईँले अघि भन्नुभयो भूमिकाको म भन्छु, त्यो एमाले होइन मेरो बाको रहेछ भने पनि जानी जानी अपराध गरेको छ, सहकारीको साइनबोर्ड झुन्याएर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति, दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति, प्रत्येक जार्गनको चाहिँ आफ्नो व्याख्या छ। त्यो विपरीत क्रियाकलाप गरेको छ भने होइन, जानी जानी गर्नेलाई दण्डित हुनु पर्यो, अज्ञानतावश भएकालाई तालिम प्रशिक्षण गर्नु पर्यो। यो राज्यलाई मेरो निवेदन गराइ छ। अब जहाँसम्म को पर्यो को परेन भन्ने कुरो न्यायले, कानुनले होइन, को पर्यो भने दण्डित हुने, को पर्यो सत्तापक्ष भए नहुने, सब प्रतिपक्ष भए मात्रै दण्डित हुने भन्ने कुरो सोच गर्नु पनि गल्ती हुन्छ। लोकतन्त्रमा त्यस्तो हुँदैन, गल्ती गर्ने दण्डित हुनुपर्छ, अज्ञानतावश गल्ती गरे भए सुध्रिने मौका मिल्नुपर्छ। र जे गल्ती गरेको छ भने उनीहरूको घर घरानाबाट भए पनि चाहिँ कुनै पनि वित्तीय कारोबार गर्ने सेयर सदस्यलाई दण्डित गर्न कसैलाई नै अधिकार छैन, त्यो गर्न पाइँदैन होइन। अब त्यो सहकारी संस्था खोलिया छ, त्यो चाहिँ राज्यको दायित्व के हो भने छोराछोरी जन्माइदिने, बाआमाले बच्चा जन्माइदिने, उसलाई बिरामी हुँदा उपचार पनि नगर्ने, स्कुल पनि नपठाउनु भयो भने के हुन्छ भन्दाखेरि दर्ता राज्यले गर्छ भने राज्यले जन्माएको छोराछोरी भयो त्यो हो, त्यसको अनुगमन गर्ने, गल्ती गर्यो भनेदेखि चाहिँ शिक्षा दिने, अनि अपराध गर्यो भने दण्डित गर्ने होइन, यो सबै काम राज्यको दायित्व हो।
स्याहार सुसार गर्नु पर्यो, उसलाई आहार व्यवहार सबै सिकाउनु पर्यो, अनुगमन पनि।
राज्य त्यसैको लागि हो। नेपाली जनताले कर तिर्नु। 75 लाख सेयर सदस्यले एक कल फोन, प्रत्येकको हातमा फोन छ र एक कल फोन गर्दाखेरि राज्यलाई ट्याक्स तिरिसकेका छ, कर तिरिसकेका छ भन्दाखेरि चाहिँ
अब मैले यो जान्न चाहेको विषय, यति धेरै पीडितहरू आज सडकमा हुनुहुन्छ, हेर्नुहोस्, यसमा चाहिँ राजनीतिक गन्धभन्दा निस्वार्थ रूपमा पीडितको भावलाई एकचोटि हेर्ने हो भने चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी XYZ, एकचोटि हामीले के ध्येय राख्नु पर्यो भने ती पीडितहरूलाई केन्द्रमा राखेर यदि हामीले हेर्ने हो भने ती कुनै पार्टीका मतदाता हुन सक्छन्, कार्यकर्ता हुन सक्छन्, तर तिनको बचत पैसा त पैसा हो, मुद्रण हो, त्यो त रिटर्न हुनु पर्यो भन्ने भाव भयो सर मेरो। मैले जान्न चाहेको विषय यहाँनिर तपाईँबाट, यी पीडितहरूको सवालमा आज सहकारी ठग गरेर भागे मान्छेहरू, तिनको पैसा लग्यो, खाइदियो, अब त्यो रिटर्न गर्ने सवालमा अहिले केही प्रश्नहरू उठे, खास गरी सरकारको गृहमन्त्रीमाथि।
एकदम
सहकारी पीडितहरूले तपाईँमाथि निवेदन चढाएका छन्, तपाईँमाथि आशंका छ, तपाईँ नै सहकारीको ठग हो भन्ने परेको छ, यसको निष्पक्ष सत्य तथ्य छानबिन गरौँ। कङ्ग्रेसले उठाएको माग कति सही हो सर?
होइन। यसमा के छ भने राज्यका स्थायी अङ्गहरू छन्, कुनै पनि अपराधलाई होइन, अपराधलाई अपराध, गल्तीलाई गल्ती होइन, अब अज्ञानतालाई अज्ञानता भन्ने बुझ्नुपर्छ र त्यो चाहिँ प्रोसेसमा अगाडि बढ्ने कुरा प्रोसेसमा जानुपर्छ। यसमा कुनै विमति म राख्न चाहन्न। अर्को कुराहरू म चाहिँ जति पनि सेयर सदस्यहरू होइन, मलाई सबभन्दा पीडा के हुन्छ भने मसँग अत्यन्त राम्रै सम्बन्ध भएका र सहकारी चाहिँ मा म जिम्मेवार छु भने थाहा पाएका मान्छेले पनि के मैले थाहा पाएँ भने त्यो यो हेर्नुभयो भने उहाँहरूलाई पीडाबोध हुन्छ होइन, मैलाई भने होला भन्ने पर्छ नि त, जसलाई भने अत्यन्त राम्रोसँग चलेका सहकारीको पैसा चाहिँ 20औं वर्षदेखि कारोबार गरेर सर्लक्क झिकेर ब्याज बढी दिन्छ भन्ने लोभमा लगेर हाल्नु भएको छ। यो चाहिँ हेरिराख्नु भएको छ भने अब मैले भने भनेर चाहिँ ती मान्छेले भन्न सक्नुहुन्छ। मैले उहाँहरूलाई एकचोटि भन्दाखेरि गुवाको रुन थाल्नुभयो, मैले त्यो राएर भन्ने कुरो भएन। अर्को घर बेचेर लगेर हाल्नु भएको छ होइन, मार्केटमा अरू सहकारीले 8% 10% ब्याज नदिने बेलामा 22% ब्याज दिन्छु भनेपछि घर बेचेर लगेर हाल्नु भएको छ। सञ्चय कोषमा 30 वर्ष काम गरेको पैसा लगेर हाल्नु भएको छ।
हो,
भनेपछि सेयर सदस्यहरूलाई पनि मेरो हम्बल रिक्वेस्ट निवेदन गराइ के छ भने धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभले मान्छे सर्वनाश हुने हो। त्यस हुनाले बढी ब्याज आउँछ भन्ने लोभमा उसले फिर्तै गर्नु छैन भने जति दिन्छु भने नि भयो नि त, 22% के 25% दिन्छु भने नि भयो नि त, उसले दिँदैन। बढी दिने भन्ने बित्तिकै there is something behind the screen, त्यसको पर्दा पछाडि केही छ भने बुझ्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ वित्तीय कारोबार गर्दा धेरै सोचेर मात्रै गर्नुहोस् र वित्तीय कारोबार सहकारी संस्थाको कारोबार त जुन संस्थाको अध्यक्ष र महाप्रबन्धक डाइरेक्ट चिन्नुहुन्न त्यहाँ वित्तीय कारोबार गर्दैन गर्छ, देशभरिको लागि भने मैले 30,000ले भने।
ठिक छ, यो जनचेतना भयो। मैले जान्न चाहेको विषय आज पनि सञ्चार माध्यम हेर्नुभयो होला, कुनै अरू व्यक्तिलाई ल्याएर अध्यक्ष बनाएर बिचरा थाहा नै छैन उनलाई, तिनलाई ल्याएर पनि यहाँ घोप्ला पारा देखियो, घोप्ला भनौँ यसलाई। सर, यो सहकारी पीडितहरूको लागि अहिले आवाज उठेको छ, विशेष त मैले पोलिटिकल क्वेसन यहाँलाई गर्दैछु, त्यसपछि अरू विषयमा आउला। रवि लामिछानेमाथि छानबिन समिति बनाऊ भन्दा एमाले नाइ नास्ति गर्नुपर्ने, बनाउनु हुन्न, बनाउन आवश्यक छैन भन्नुपर्ने कारण के
अब आजको एउटा पेपर भन्नु हो तपाईँले होइन, छानबिन आयोग बनाएर मात्रै के हुँदो रहेछ भन्ने कुरो त हेर्नु पनि आजै छ नि त।
हो?
6 वर्ष पहिले रिकमेन्डेसन गरेको कुरो आज भर्खर डिस्क्लोज भएको छ आजको पेपरमा।
होइन, त्यसमा नाम त अरूको गृहमन्त्रीकै परिवारको नाम आएको छ।
पढ्नु न, ठिक छ ठिक छ। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको के भने गल्ती गरेको छ रवि भाइले भने, म भाइ किन भन्छु भने मेरै निर्वाचन क्षेत्रमा होइन जन्मिनु भएको हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि के भन्छु भने तपाईँको जस्ताको तस्तै संसदमा बोल्न दिएनन् भने पत्रकार सम्मेलन गरेर यथार्थ स्थिति के हो भन्ने कुरो बोध गराइदिनुहोस्, एउटा कुरो होइन।
ए
अब संसदीय छानबिन समितिले त केही गर्दैन त्यो बारेमा, म पनि पार्लियामेन्टमा चाहिँ 3 कार्यकाल बिताइसकेका मान्छे भएको हुनाले होइन, त्यो सुन्नुहोस् न, केही हुँदैन।
केही पनि गर्दैन, उहाँको राजीनामा हुन्छ, उहाँ उप छानबिन हुन्छ, धेरै कुराहरू हुन्छ, नैतिकताको प्रश्न आउँछ, गठबन्धन ब्रेक हुन्छ।
केही तपाईँ भन्नुहोस् न, कुरो के छ भने योभन्दा पहिले होइन पूर्व मन्त्री र वर्तमान मन्त्री चाहिँ झन्डा हल्लाउँदै अख्तियारमा गएर बयान दिँदाखेरि पनि उहाँहरूको पद गएको छैन क्या, अर्कै कारणले टाउको गन्दाखेरि नपुगेर गयो बेग्लै कुरो भयो। त्यसले गर्दाखेरि चाहिँ यो एउटा बाहिर अलिअलि चर्चा तपाईँले भने जस्तो आएको छ, त्यो सत्य होइन। त्यो विगतका धेरै कुराहरू अनुभव छ। किनभने मेरो 51 वर्षको सार्वजनिक जीवनमा र बहुदल आइसकेपछिको अवस्था र अब 32 वर्ष भयो 48को चुनाव भएको पनि त्यो त म डाइरेक्ट जान्दछु। र चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो जुन इस्युले सहकारीको सन्दर्भमा अरू बाँकी के के छ थाहा छैन, त्यसले गर्दा मैले भने 100वटा जति सहकारी, मैले एउटा पत्रिकाको नामै लिएँ, कान्तिपुर पुस 9 देखि 13 सम्मको ब्यानर न्युज भएका नाउँमा जति आएको छ मेरो परिवारसँग एउटा पनि सहकारी होइन।
छोडिदिउँ अरू।
नेपाल सरकार होइन।
त्यो ठग हो, ठगिरो हो, ठग हो, तर ठग हो, ठगी धन्दा हो।
अब त्यो साइनबोर्ड सहकारीको अर्थात् तथाकथित सहकारी अथवा स्युडो सहकारी, म अहिलेको यो सङ्घर्ष जुन भइरहेको छ तपाईँहरूले चर्चा ल्याउनु भएको छ, म यस अर्थमा खुसी छु कि तथाकथित सहकारी र साँच्चैको सहकारीलाई डिमार्केसन गर्ने यो अत्यन्त महत्त्वपूर्ण अवसर हो। यो अवसरलाई राज्यले चाहिँ सदुपयोग गरोस् भन्ने पनि म चाहन्छु। र सहकारी मुभमेन्टका महासङ्घका अध्यक्ष होइन, 18वटा विषयगत केन्द्रीय सङ्घका अध्यक्षहरू, राष्ट्र सहकारी ब्याङ्कका चाहिँ जिम्मेवार व्यक्तित्वहरू होइन, सबैलाई मेरो निवेदन गराइ के छ भने सबै सञ्चालकहरू, अब मैले भने 2,47,000 त सञ्चालकहरूले लेखा छ भन्नुहुन्छ, तपाईँहरू के हो भन्दाखेरि चाहिँ सहकारीको साइनबोर्डभित्र बसेर अपराध गर्नु हुँदो रहेछ भन्ने कुरो गर्न दिमागमा राख्नु भएको छ भने पनि उहाँहरू क्लियर हुनुहोस्, सहकारीबाट बाहिरिनुहोस् खराब गर्ने नियत छ भने। र राज्यले पनि अहिले त 3 तहको सरकार छ होइन, स्थानीय तहले दर्ता गर्ने, अघि मैले भनिहालेँ जन्म दिने तर पाल ताल नगर्ने बाबुआमा जस्तो बन्नु भएन। तपाईँ दर्ता गर्नुहुन्छ भने त्यो ठिकसित चल्या नचल्या गर्ने
यो सुधारको विषय भयो क्या। मैले जान्न चाहेको विषय भनेको कङ्ग्रेसले अहिले छानबिन समिति बनाऊ, रवि लामिछानेलाई बचाउनु पर्ने कारण के? मैले भन्न खोजेको अहिले छानबिन समिति किन नबनाउने क्या, मैले जान्न चाहेको विषय तपाईँबाट।
होइन। अब होइन, सुन्नुहोस्
एमालेलाई किन चाहिँ टाउको दुखाइ हो, किन डराएको? ल बनाउन त एकवटा होइन 10वटा 20वटा बनाऊ भने भन्दिनँ त, एकचोटि बनाऊ न त, के गर्छ बनाउँदा के बिग्रिन्छ?
सुन्नुहोस् न, रवि लामिछानेलाई छानबिन गर्नको निम्ति अनेक खालका थाई प्रकृतिका प्रधानमन्त्रीको नेतृत्वमा छ, अख्तियार आयोग छ, नेपाल अब चाहिँ के अरे प्रहरीको चाहिँ सम्बन्धित छानबिन गर्ने कुरो छ।
प्रहरी छ,
त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने यो संसदीय छानबिनको विषय जस्तो अहिलेसम्मको मेरो संसदको बारेमा जति अनुभव छ, संसदीय छानबिनको विषय यो होइन। यो चाहिँ के छ भने राजनीति गर्नको निम्ति भनिन्छ, कहिलेकाहीँ हामीले पनि भन्यौँ होला होइन, तर राजनीति गर्नको निम्ति भन्दा पनि यो एउटा चाहिँ नीतिगत प्रब्लम भएको र नेपाल सरकारले दर्ता गरिदिएर चलेको र त्यसमा बदमासी भएको हुनाले डिमार्केसन गर्नको निम्ति लाग्नुहोस्। त्यसको निम्ति चाहिँ उच्चस्तरीय सम्पूर्ण यस्ता खालका समस्या हल गर्नको निम्ति सहकारी क्षेत्रको है, मैले भन्न खोजेको चाहिँ सहकारी क्षेत्रसँग उत्पन्न भएका समस्या समाधान गर्नको निम्ति चाहिँ हाई लेभल एउटा कमिसन बनाएर होइन, यसको निम्ति चाहिँ हाम्रो संविधानको प्रस्तावनादेखि 308 धाराले जुन उद्देश्य राखेको छ, धारा 16 देखि 48 सम्म मौलिक अधिकारले जे अगाडि सारेको छ, संयुक्त राष्ट्रसङ्घले चाहिँ सन् 2015 को सेप्टेम्बर 9 मा पास गरेको 193 राष्ट्रले पास गरेको चाहिँ दिगो विकास लक्ष्य हासिल गर्नको निम्ति लक्ष्य अगाडि सारेको छ। हो, ती समेतलाई अगाडि बढाउनुको निम्ति यो असाध्यै महत्त्वपूर्ण चाहिँ विधा भएको हुनाले सहकारी क्षेत्रको निम्ति उच्चस्तरीय छानबिन भनेको विज्ञ विशेषज्ञहरू सहित होइन, र यसको चाहिँ लेखासँग अब भनौँ न जानकार पनि भए
भने यसको मतलब बनाउनु चाहिँ पर्यो, तपाईँको मकसद भने बनाउन त त्यसो भए
पर्यो। तर त्यो संसदीय समितिले, त्यो संसदीय समितिमा त टाउको गर्ने चाहिँ त्यता बढी कि यता बढी पारलाई गरे हुनाले त्यसले कुनै समस्या हल गर्दैन, त्यसले हल गर्दैन।
7 जनामा 4 जना एकातिर भने पास भइहाल्छ।
विगतको मेरो संसदीय 2046 सालको आन्दोलनमा पनि 9 जिल्लाको इन्चार्ज म थिएँ, त्यो बेलादेखि यताको चाहिँ
होइन, अहिले देखिरहेको विषय के भने जस्तो सहकारी प्रकरणमा पैसा अनियमितता हिनामिना भयो कि भएन, गृहमन्त्री त्यहीँ पुग्नु भएको छ, यसले अनुसन्धानलाई प्रभावित हुन्छ कि हुँदैन भन्ने मकसद अहिले कङ्ग्रेसको देखिन्छ। मैले जान्न चाहेको विषय सर, यहाँनिर यदि सरकारको प्रधानमन्त्री भन्नुहुन्छ उहाँ चाहिँ क्लिन चिट हुनुहुन्छ, उहाँ उप कुनै पनि चाहिँ मुद्दा मामिला छैन, लिनुभएको थियो, फर्चोट भइसक्यो, सिद्धिसक्यो, बस। गृहमन्त्री भन्नुहुन्छ मेरो नाममा एउटा चिरकोटो थियो, त्यतिभन्दा अरू केही पनि छैन प्रमाण, म जहाँ आउन पनि बहस गर्न तयार छु। प्रहरीको आइजिपी भन्नुहुन्छ उहाँमाथि कुनै किसिमको पनि प्रमाण छैन, मुद्दा चलाउनु पर्ने देखिएन, छैन, बस होइन। त कङ्ग्रेस के भन्छ भने पीडितहरूको पक्षबाट मुद्दा परेको छ, पैसामा अनियमितता भएको छ, उहाँ जोडिएको संस्था थियो, उहाँले पैसा लिनुभएको छ, यदि सरकारले नै यो बचाउ गर्छ भने यसको अनुसन्धान र न्याय दिने कसले? त्यसो भए हामी संसदीय समिति बनाऊ निष्पक्ष, यो भन्नु जायज होइन र?
होइन। अघि तपाईँले भन्नुभयो कि मैले जवाफ दिने कुरो तपाईँले भनिसक्नुभयो होइन, प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, त्यसपछि गएर प्रहरी क्षेत्रले बोलिसकेका छ, अनि सम्बन्धित ठाउँबाट बोलिसकेका छ। र अहिलेसम्म के भन्दाखेरि ग्यालेक्सी टेलिभिजनमा उहाँ एमडी के पदमा भएको बाहेक अरू कुनै ढङ्गले उहाँ सहकारी क्षेत्रकै चाहिँ जिम्मेवार देखिएन भन्ने अहिले तपाईँले भने निकायको भनाइ, मेरो भनाइ होइन है, उहाँहरूको भनाइ त्यही छ। मैले पनि सहकारी क्षेत्रको अलिकति चाहिँ अध्ययन गरेको मान्छे भएको हुनाले विभिन्न मान्छेले कुरा गर्छन्, कुरा गर्दाखेरि चाहिँ यो रविलाई लखेट्नु पर्ने विषय होइन। अब जीबी राईलाई संसारको कुनै अब त्यो के भन्छ रेड कर्नर नोटिस गरेर भए पनि ल्याउनु पर्यो, किनभने उनी चाहिँ सहकारी ऐन 2074 को बिल्कुल विपरीत चाहिँ राज्यले दर्ता गरेको छ। कस्तो भन्दाखेरि चाहिँ वित्तीय सहकारीमा प्राइमरीमा एउटाभन्दा बढ्तामा सदस्य हुन पनि पाइँदैन। उहाँ त काठमाडौँको पनि, पोखराको पनि, नेपालगञ्जको पनि, बुटोलको पनि, चितवनको पनि, वीरगञ्जको पनि हुनुभएको छ। र रूपन्देहीको त्यो दर्ता भएको ठाउँमा त त्यो दर्ता कुनै पनि प्राइमरी सहकारी दर्ता गर्दाखेरि भनेको 25 जना न्यूनतम चाहिने हुन्छ, त्यो चाहिँ त्यो जिल्लाको चाहिन्छ, त्यो जिल्लाकै एउटा पनि छैन अरे भन्ने पनि सुनेको छु मैले। तथ्य के हो मलाई थाहा भएन, मलाई जानकारी आए अनुसार भन्दाखेरि चाहिँ त्यो दोष कसको त भन्दाखेरि त्यो तरिकाले दर्ता गर्ने निकाय पनि उम्कन पाउँदैन, निर्दोष छैन जसले दर्ता गर्यो नि गैर कानुनी ढङ्गले। जस्तो मेची सहकारीले के गर्छ भने सदस्य प्राप्त गर्नको निम्ति एक हप्ताको सहकारी ट्रेनिङ लिनुपर्छ, पुरै बिहानदेखि बेलुकासम्मको क्लास चाहिँ 7 दिन लिएपछि मात्रै सदस्यता पाउँछ। सदस्यता प्राप्त गरेको 3 महिना नभइकन वित्तीय कारोबार कुनै पनि संस्थामा गर्न पाइँदैन, मैले पनि पाउँदिनँ, तपाईँले पनि पाउन्न, कसैले पनि पाउँदैन। भन्दाखेरि चाहिँ यो सबै हरबार त्यो पनि अब 100 करोड होइन अर्ब अर्ब खालका कुरा चाहिँ जुन आइरहेको छ, यो भनेको चाहिँ राज्यको तत्त सम्बन्धी निकायले जवाबदेही बोक्नुपर्छ। र चाहिँ यसबारेमा सहकारी मन्त्रालयले पनि अब टक्लक्कै बोलेको थाहा छैन मलाई, बोल्नुपर्छ भन्ने म भन्न चाहन्छु। यो छ। अब जहाँसम्म चाहिँ अब प्रतिपक्ष र सत्तापक्ष भएपछि कुनै इस्यु आएपछि होइन, अब उहाँमाथि के भने सूर्यदर्शन सहकारीले चाहिँ उजुरी हालेको छ भन्ने आएको छ, प्रहरीले त्यो केही होइन भनेर भन्छ फेरि
अनि प्रहरी न्यायाधीश होइन नि त, अदालत हो, उसले त अभियोजन दर्ता गर्ने हो, उसले त अनुसन्धान अगाडि बढाउने न्यायाधीश होइन नि त।
होइन, ठिक छ। अब यस यस ए सुन्नुहोस् न है, सुन्नुहोस् न, न्यायाधीशको त अदालतमा जाला, भोलि न्यायाधीशले गर्ला।
आइजिपी बसन्त कुँवर आइजिपी यो त न्यायाधीश होइन नि त, उहाँ हो
सिडिओ प्रहरी भनेको चाहिँ अर्धन्यायिक निकाय भन्छ, अर्धन्यायिक निकाय भन्छ, पूर्ण न्यायिक भनेको अदालत हो, तपाईँले भने ठिक हो।
अर्धन्यायिक हो, अनुसन्धानका निम्ति उहाँहरूले गर्ने हो,
अर्धन्यायिक निकाय भनेको त्यसले न्याय निरूपण गर्दैन भन्ने चाहिँ भन्नु हुँदैन, किन यो त हजारौँ लाखौँ दाजुभाइ दिदीबहिनीले हेर्नुहुन्छ नि त। भन्दाखेरि अर्धन्यायिक निकायले किन बोल्यो त? भोलि यदि उहाँले बोलेको कुरो गल्ती रहेछ भने त्यो बोल्ने मान्छेले पनि दोषी हुन्छ, दोषी हुन्छ।
हो त।
मैले गल्ती बोलेँ भने म पनि नागरिकको हैसियतले मेरो कुनै पोर्टफोलियोमा म नभए तापनि म नागरिक हुँ, त्यसले गर्दा मैले चाहिँ यो देशको संविधान, ऐन, कानुन, नीति नियम विपरीत बोल्न वा गर्न पाइँदैन। त्यो गरेको खण्डमा कानुन बमोजिम दण्डित हुनुपर्छ हरेकले।
अब यो परिस्थिति बनेको छ, हेर्नु, छानबिन समितिको विषय छ, विषय बडो जटिल बनेको छ। यसको गाँठो कसरी फुक्छ लाग्छ? जुन अब सदनमा तपाईँले देखिरहनु भएको छ, 3 पटक बैठक बस्यो, तिनै पटक अवरोध भयो, 2 गतेसम्मलाई स्थगित छ। सत्ता पक्ष बनाउन तयार छैन, प्रतिपक्ष छोड्ने पक्षमा छैन, इभन राप्रपा पनि अब कङ्ग्रेससँग उभिसकेको अवस्था छ। त यसको निकास के त सर? यसले कहाँ पुर्याउँदैछ, कहाँ पुग्छ यो संसदको गतिरोध? कसरी निकास निकाल्ने, के छ उपाय?
अब यो अब होइन, म चाहिँ मेरा मित्र शेरबहादुर देउवाजीलाई पनि र चाहिँ अब करिब 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेको वर्तमान प्रधानमन्त्री प्रचण्डजीलाई पनि र मेरो पार्टीका आदरणीय अध्यक्षलाई पनि तपाईँहरू विमर्श अझै बढी गर्नुहोस्।
मध्यमार्गी केही देख्नुहुन्छ त्यस्तो?
किनभने अहिले वर्तमान संविधान जुन 7 दशक नेपाली जनताले सङ्घर्ष गरेर हजारौँ हजारले बलिदान गरेर दशकौँ जेल नेल बेहोरेर प्राप्त गरेको बहुदलीय व्यवस्था वर्तमान राजनीतिक व्यवस्थामाथि नै केही मान्छेले प्रश्न उठाइरहेको बेलामा यतिखेर भनेको चाहिँ राष्ट्रको साझा मुद्दामा मेजर पार्टीहरू एक ठाउँ उभिएर सल्लाह गर्नुहोस् र यसको निकास निकाल्नुहोस् भनेर म यी तपाईँको मिडिया मार्फत विनम्रतापूर्वक मेरा मात्र शेरबहादुरजीलाई पनि म भन्न चाहन्छु, किन 48मा हामी संसदमा सँगै थियौँ। त्यो बेलादेखि हाम्रो चाहिँ त्यो बेला मात्र होइन, हरेक जब राष्ट्रिय मुद्दा आउँछ सङ्घर्ष संयुक्त हुँदाखेरि त काङ्ग्रेस कम्युनिस्ट एक ठाउँमा चाहिँ होइन एउटै भालाले दुइटै पार्टीका मान्छेहरू रोपिँदै आएको लामो घटना छ। त्यसले गर्दा यो राष्ट्रकै मुद्दा बन्न खोजेको हुनाले यस्ता सवालमा यो कसरी हल गर्ने भन्ने विषयमा चाहिँ त्यो हाउसमा गएर मैले एक थोक बोल्ने तपाईँले एक थोक गर्ने समस्या निक्लिँदैन। फेरि संसदको त म एउटा तपाईँलाई बताउँ, संसदको फुल हाउस भनेको चाहिँ त्यो हुन्छ हुन्न भन्ने र पास फेल गर्ने हो। साँच्चैको संसद भनेको समितिहरू हो।
मिनी संसद।
त्यो संसद किन साँच्चैको चाहिँ भनेको भने त्यहाँ चाहिँ विमर्श हुन्छ, त्यहाँ चाहिँ अल्पमत बहुमत पक्ष विपक्ष भन्ने हुँदैन, तर्कको आधारमा त्यहाँ निष्कर्ष हुन्छ र त्यहाँ चाहिँ विशेषज्ञहरू पनि उपस्थित भएको हुन्छ र टिपोट हुन्छ। फुल हाउसमा चाहिँ व्हिप जारी भएको हुन्छ, त्यो भोट हाल्ने नहाल्ने, पक्षमा जाने नजाने भन्ने हुन्छ। त्यहाँ स्वविवेकीय प्रयोग गर्ने चाहिँ यो पार्लियामेन्ट्री अब सिस्टमै यस्तै छ, त्यो खालको छ। त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ सके अरू पनि बस्नुहोस्, नभए नि कम्तीमा नि यो तिनवटा पार्टीका शेरबहादुर देउवाजी, आदरणीय केपी ओलीजी, आदरणीय प्रचण्डजी र आदरणीय शेरबहादुरजी तिनजना बसेर कमसेकम एक दिन 24 घन्टा एकै ठाउँ बिताइदिनुहोस्, नभए 10 घन्टा भए पनि एउटै कोठामा बसेर।
यसको मतलब के? राष्ट्रिय सहमति गरौँ भन्न खोज्नुभयो?
हजुर होइन, मैले भन्न खोजेको राष्ट्रिय मुद्दा भनेको चाहिँ तपाईँलाई हेर्नुहोस्, अब अलिक पहिले तपाईँहरूले सोध्नु भएको थियो, तपाईँहरूमध्ये कसैले भनेको थिएँ मैले 17 सालमा चाहिँ जब चाहिँ दलीय व्यवस्था 2/3 बहुमतको नेपाली कङ्ग्रेसको सरकार थियो र चाहिँ नेपाली कङ्ग्रेसको 74 सिट थियो, हाम्रो कम्युनिस्ट पार्टीको 4 सिट थियो होइन, हामीले 1,29,000 भोट पाएका थियौँ, काङ्ग्रेसले 6 लाख भोट पाएको थियो, 74 सिट जितेको थियो।
राष्ट्रिय सहमति गरौँ भन्न खोज्नुभयो?
त्यो जब चाहिँ राजाले टेकअप गर्ने काम गरे भएपछि चाहिँ पुष्पलाल कमरेडले होइन बीपी कोइरालासँग चाहिँ आग्रह गर्नुभयो, जे गुमेको छ त्यही प्राप्तिको संयुक्त सङ्घर्ष गरौँ भनेर प्रस्ताव लानुभयो। गुमेको के छ भन्दाखेरि अब सार्वभौमसत्ता सम्पन्न जनताले दिएको ऐमतबाट निर्वाचित भएको गुम्या छ, त्यस हुनाले विघटित संसदको पुनर्स्थापनालाई अगाडि बढाउँ भनेर भन्नुभयो। मान्नु भएन, मान्नु भएन, मान्नु भएन। 46 सालमा भएको हाम्रो एमालेको चाहिँ चौथो महाधिवेशनपछि मदन भण्डारी महासचिव भएपछि चाहिँ त्यसको पहिलो बैठकले काङ्ग्रेससँग वार्ता गर्ने र काङ्ग्रेस र कम्युनिस्ट भएर कम्युनिस्टको वाममोर्चा गठन गर्ने संयुक्त सङ्घर्ष गरेर मात्रै चाहिँ दलीय व्यवस्था जनताको मौलिक अधिकार प्राप्त गर्न सकिन्छ भनेर अगाडि बढाइयो र त्यो संयुक्त भएपछि त्यो थोरै अवधिमै त्यो प्राप्ति भयो। त्यसपछि जब फेरि मेरा दाइ ज्ञानेन्द्रले चाहिँ होइन अब म त एकदम भगवान्ले पठाएको विष्णुको अवतार हुँ भनेर चाहिँ अब सारा बोधघात गरेर शेरबहादुरजीलाई पनि विस्थापित गरेर सबै कुरो अगाडि बढाउनु भयो र देशलाई त्यागेर, देशलाई मात्र त्यागेर धर्म त्यागेर श्रीलङ्कामा गएर क्रिस्चियन बनिसक्नु भएको मेरा अब उहाँ बितिसक्नुभयो तुलसी गिरीलाई ल्याएर चाहिँ उहाँले चाहिँ मुख्य मान्छे बनाएर अगाडि बढाउनु भयो। पार त लागेन। भन्दाखेरि चाहिँ प्रश्न के हुन्छ भने हामी राष्ट्रिय मुद्दामा एक ठाउँमा आउँ, प्रतिस्पर्धा भनेको त नीतिगत क्षेत्र, वर्तमान संविधानभित्र रहेर प्रतिस्पर्धा गर्ने जसका गरौँ, तर संविधानमै प्रश्न उठ्यो, जनतामा चाहिँ एउटा असन्तुष्टिको चाहिँ बाढी आउन थाल्यो भने हो। त्यस्तो विषयमा चाहिँ कम्तीमा पनि म विशेष आग्रह गर्न चाहन्छु, फेरि जोड दिएर आदरणीय मेरा मित्र होइन शेरबहादुर देउवाजी, आदरणीय चाहिँ केपी ओलीजी र प्रचण्डजी बसेर प्रधानमन्त्रीको रूपमा केपी ओलीजी के अरे प्रचण्डजी बस्ने भन्दा पनि तिनवटा मेजर पार्टीको अध्यक्षहरू बसेर चाहिँ कमसेकम 5-7 घन्टा तपाईँहरू मन्थन गर्नुहोस् सिँगै देशको बारेमा, सिँगै देशको र प्रवास र 110वटा देशमा नेपाली आमाका सन्तान बस्छन्, स्वदेश र प्रवासमा बसेका नेपाली आमाका सन्तान दाजुभाइ दिदीबहिनीको भावनालाई ध्यानमा राखेर छातीमा हात राखेर अगाडि बढ्नुहोस्।
देशको विषयलाई लिएर हो। यत्तिको भइदिएको भए
मैले यो एउटै पार्टी बनाऊ,
तपाईँले भनेको कुरा यदि उहाँहरूले सुन्ने भइदिएको भए सायद आज यो दुर्गति नेपालको हुँदैन थियो होला, यो आज निराशा देखिन्थेन होला। खैर ठिक छ, मैले यहाँ जान्न चाहेको विषय सर अब कुरा गरौँ।
म चाहिँ निराश छैन फेरि
तपाईँहरूले यो गठबन्धन ब्रेक गरेर नयाँ परिस्थिति बनाउनु भयो, प्रचण्डजीलाई काँधमा बोकेर हिँड्नु भएको छ। तपाईँले नै मैसँग भन्नुभएको थियो प्रचण्डजीसँग अब सम्बन्ध अगाडि बढ्न सक्दैन, उहाँ बडो अवसरवादी देखिनुभयो, अब कङ्ग्रेस एमाले मिल्नुपर्छ र नयाँ समीकरण बनाउन तपाईँकै मित्र तपाईँले भने जस्तो म शेरबहादुर देउवाजीलाई समयमै बुद्धि फेर्नका निम्ति आग्रह गर्छु भन्नुभएको थियो। बुद्धि फेरिएन, अहिले त उहाँहरूले भन्दै हुनुहुन्छ आउनुहोस् न त प्रधानमन्त्री बन्नुहोस् न त केपी ओलीजी, के हो त एमाले किन तयार छैन अब?
होइन। मुख्य कुरो के छ भने तपाईँले भन्नुभएको भनेको अब यसरी सरकार चलाउँदा राम्रो होला कि भन्ने मनसायले भन्नुभयो। तपाईँको मनसायप्रति मेरो कुनै चाहिँ आलोचना छैन, तर प्रश्न के छ भने घरिघरि त्यो फेर्ने भन्दा पनि आफ्नो आफ्नो ठाउँमा रहेर, आफ्नो प्रतिस्पर्धामा रहेर होइन, रहेर नै राष्ट्रको मूल समस्यामा जो साझा समस्या छ नि त, प्रतिस्पर्धा आफ्नो ठाउँमा गर्नुहोस्, अलग अलग कोसँग सरकार बनाउने को नगर्ने त्यो हरेक पार्टीको आफ्नो सार्वभौम अधिकार भएको हुनाले त्यसबारेमा यो गर यो नगर म भन्दिनँ, तर राष्ट्रिय मुद्दामा एक ठाउँ बसेर चाहिँ निचोड निकाल्नको निम्ति मैले फेरि पनि जोड दिएँ र मेची महाकाली तराई हिमाल र प्रवास रहेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि कमसेकम यो भावनालाई लिएर राष्ट्रिय मुद्दामा एक ठाउँ बसेर अगाडि बढ्नको निम्ति तपाईँहरूले पनि आफ्ना मिडिया र स्रोत साधनलाई पनि परिचालन गरिदिनुहोस् भन्ने पनि म निवेदन गर्छु।
अब के हुन्छ त देशको राजनीति एकातिर अवस्था यस्तो छ, भद्रगोलको अवस्था, यो अहिलेको निर्वाचन प्रणाली, हङ पार्लियामेन्ट, यसरी नै यो खिचातानी हुने, उलटफुलट भइरहने, कहिलेसम्म यो अस्थिर राजनीति बडालज्यू, कहिलेसम्म?
अब यसबारेमा चाहिँ
यसको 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 कुनै दीर्घकालीन स्थायित्व के हुन सक्छ? कुनै अप्सन छ तपाईँसँग?
अब यसमा दुई तिनवटा कुरा छन्। एउटा चाहिँ के छ भने त्यो संविधान त्यतिखेर पनि अलिकति चर्चा परिचर्चा भएको, जस्तो सङ्घमा हामीले 25 जनाभन्दा बढ्ता चाहिँ मन्त्री नबनाउने भनेर किटानी गऱ्यौँ। पहिले 64 जनासम्मको पनि मेरो 39 वर्ष एउटै कमिटीमा बसेका माधव प्रधानमन्त्री हुँदाखेरि पनि होइन 50 जनाभन्दा माथिको बनाउनु भयो। मेरा मित्र शिवराजजीले 64 जनासम्मको मन्त्रीमण्डल बनाउनु भयो होइन। अब अहिले पनि प्रदेशमा चाहिँ जोगाउनुको निम्ति यो फुटाइ होइन, एउटा मान्छे 5 चोटि चाहिँ मन्त्री बनिया छ, यो लज्जाजनक भयो।
फुटाइ फुटाइ
र जनता अहिलेको संविधानमा भएका केही कमीलाई आलोचना गर्ने जनता र अरू राजनीतिक दललाई पनि भन्ने ठाउँ बन्या छ। 74को चुनाव संविधान आएपछिको चुनावपछि एमालेको 6वटा प्रदेशमा थियो, त्यसमा 7 जनाभन्दा बढ्ता कहीँ पनि मन्त्री राखेका थिएन, कहीँ पनि थिएन। जबकि प्रदेशमा चाहिँ 20% भन्ने छ होइन, 20% भन्नाले 100 जनाको चाहिँ प्रदेश सांसद छ भने होइन 20 जनासम्म बनाउनु पाउने त्यो राखेका छ।
10 जना हुने,
मेरो भनाइ त्यतिखेर भनेको 20% नराखौँ, 10% भन्ने थियो, 10% राखौँ भन्ने थियो।
10%।
र यसलाई चाहिँ अब केही संशोधन गरेर भए पनि प्रदेशमा अब 20% भन्ने हटाइदिउँ होइन, त्यसले गर्दाखेरि चाहिँ अब ठिकै छ, 10%मा नझारे पनि होइन 12-13%मा चाहिँ झारौँ, सङ्ख्या बढाउने महत्त्वाकाङ्क्षा बढ्छ नि त। अब उसले पायो, एकदम कमजोर मान्छेले पाइसकेपछि मैले पनि पाउनु पर्थ्यो भनेर पार्टीभित्र पनि रसाकसी हुने नै भयो, एउटा व्यक्तिगत महत्त्वाकाङ्क्षा त भइहाल्छ, त्यो हरेक प्राणीमा हुन्छ, मान्छेमा नहुने कुरै भएन, मान्छे झन् स्वार्थी प्राणी हो अरूभन्दा पनि होइन, त्यो छ एउटा, त्यो गरौँ। अर्को कुराहरू भनेको चाहिँ अहिले के भएको छ भने अब हाम्रो राजनीतिक रूपले लडाइँ लड्ने कुरा सदा सर्वदाको विषय होइन। यो 7 दशकदेखि बाँकी रहेको संविधान सभा आइसकेका हुनाले आर्थिक मुद्दामा सम्पूर्ण रूपले केन्द्रित बनाउँ अब सबै राजनीतिक दललाई, होइन। राजेन्द्र लिङ्गदेनजीलाई पनि मेरो यही निवेदन गराइछ कि समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने कुरो भनेको कुनै एउटा पार्टीको विषय होइन र यसको निम्ति सबै बुद्धि विवेक वर्ग क्षमता होइन जति पनि छ त्यसमा लगाउँ, अरू क्षेत्रमा तनाव नलिउँ। दुईटा कुरा। अर्को कुराहरू भनेको चाहिँ सुशासनको निम्ति भनेको मेरो कि तेरो भन्ने कुरा छोडिदिउँ। गल्ती गरिसकेपछि गल्ती गर्ने भनेको गल्तीलाई दण्डित हुने, निर्दोषलाई दण्डित नगर्ने खालको अथवा दुधको दुध पानी हुने कुरामा सबैले अहम मम भनेर विगतमा भएका कुराले करेक्सन गरेर आउँदा दिनको निम्ति गरौँ। यी सबै तमाम विषयमा पहिलोचोटि चाहिँ अघि मैले नाउँ लिएको मेरा मित्र शेरबहादुरजी होइन,
उहाँहरू मिलेर एउटा समझदारी गर्दा हुन्छ भन्ने हो। अहिले एउटा विषय उठेको छ, हेर्नुहोस्,
केपी ओलीजी, प्रचण्डजी बसेर चाहिँ प्रचण्डजी प्रधानमन्त्रीको रूपमा भन्दा पनि पार्टीको अध्यक्षको रूपमा बसेर चाहिँ टुङ्ग्याउनुहोस्।
ठिक छ, मैले बुझिसकेँ। मैले जान्न चाहेको विषय र अहिले उठेको विषय एउटा विषय बडो जबरजस्त रूपमा सदनमा सार्वजनिक विषयमा उठिरहेको छ। 2047 साल यताका सबै उच्च पदस्थ भिआइपी ठालु बडा नेता प्रधानमन्त्री जो जो भए एकचोटि नाङ्गे पारौँ न त यिनलाई भन्ने भएको छ, अर्थात् यिनको सम्पत्ति छानबिन गरौँ। बडालज्यू, के हो त यो सम्भव छ नेपालमा?
अब यो बारेमा चाहिँ मैले पनि सुने,
कसले गर्ने? कङ्ग्रेस एमाले माओवादी आफै भ्रष्ट भन्छन्, अनि उहाँहरूले कसलाई छानबिन गर्ने?
सुन्नुहोस् न, मैले पनि सुने, सुन्नुहोस् न
चप्पल लगाएर आएका नेताहरूबाट आज घरहरू छ, बङ्गलो छ, गाडी छ, अनि कहाँबाट आयो यो सम्पत्ति भन्ने हुन्छ क्या?
है, अनि ठिक छ, छानबिन गरौँ भन्ने मान्छेको बारेमा मेरो टिप्पणी धेरै गर्नु छैन, तर उहाँले 47 सालको डिमार्केसन राख्नुको पछाडि there is something behind the screen.
छानबिन गरौँ भन्ने भरेको छ। के भन्नुहुन्छ सर तपाईँ?
47 भन्दा उता चाहिँ के अपराध भएको थिएन? म तपाईँलाई भन्छु, म चाहिँ भूमि सम्बन्धी होइन, अब राम्रै ठानेर होला, हाम्रो पार्टीभन्दा भिन्न मान्छे मन्त्री भएकै बेलामा चाहिँ 25 वर्षपछि त्यो प्रकाशित भएको छ। मेरो अध्यक्षताको चाहिँ 179 पेजको चाहिँ जुन चाहिँ भएको छ होइन, अध्ययन गरेको छु। 41 सालमा अब यो गुठी जमिनलाई रैतान नम्बरी गर्न पाउने भन्ने कुरो 2041 सालमा आयो। आएपछि होइन, अब त्यो 14 लाख रोपनीबाट चाहिँ 50% भन्दा बढी त बौद्ध लाउँदाखेरि चाहिँ त्यो निजी गइसकेको थियो। भनेपछि त्यो चाहिँ राम्रै होला। अर्को कुराहरू भनेको चाहिँ होइन, मैले नाउँ लिँदाखेरि कतिपय मान्छेलाई चित्त दुख्छ, म चाहिँ अलिकति रिसर्चफुल अर्थशास्त्रको विद्यार्थी भएर पनि होला होइन। गलैँचा काण्ड भन्ने भएको थियो। गलैँचा काण्ड भनेको चाहिँ $100 गलैँचा निर्यात गर्यो भने $40 चाहिँ कम्पेन्सेसन दिने निर्यात प्रवर्धनको निम्ति भन्ने निर्णय गरेको थियो। मैले त्यो रायन बसेरा भन्ने चाहिँ जुद्ध सालैदेखि उतापट्टि चाहिँ एउटा घर थियो र त्यो घरमा राष्ट्रिय सहकारी राष्ट्रिय ब्याङ्क थियो, राष्ट्रिय वाणिज्य ब्याङ्क थियो। त्यहाँ गएर रिसर्च गरेको हो होइन। 1 स्क्वायर मिटर गलैँचाको चाहिँ 60,000 मूल्य राखेर निर्यात गरेको छ र कैयौँ कागजमा निर्यात गरेको छ। जसले गर्दाखेरि चाहिँ किन विश्वको विकास त तपाईँ जापान, दक्षिण कोरिया, ताइवान अनि सिङ्गापुर भनेको चाहिँ 1960देखि 90सम्म विकास भएको न हो, भत्तै विकास भएको त्यही बेलामा हो। हाम्रो त्यही बेलामा पञ्चायती व्यवस्था रह्यो, त्यही बेलाको अवधिको म कुरा गर्दैछु। भन्दाखेरि चाहिँ 47 साल यताको चाहिँ हेर्नु पर्ने, उताको हेर्नु नपर्ने भन्ने होइन होइन। जस्तो चाहिँ अब तपाईँले मान्छेको चाहिँ सुन्नुहोस् न, होइन एउटा कुरा भन्न दिनुहोस् त, ठिक छ, त्यसबारे मलाई कुनै आपत्ति छैन।
होइन, तत्काललाई अब धेरै लामो इतिहास नगरेर 47 भन्दा यताका उच्च पदस्थहरूको छानबिन गरौँ न त,
तर त्यो 47 सालदेखि यताको गरौँ भन्ने पछाडि भनेको गम्भीर, त्यसको पछाडि भनेको षड्यन्त्र छ भन्ने कुरो पनि बुझ्नुहोस् तपाईँ।
के छ त्यो?
षड्यन्त्र भनेको चाहिँ होइन लोकतन्त्रमा को प्रहार गर्नुपर्छ भन्ने मानसिकताले काम गरेको छ।
ए, छानबिन गरौँ भन्दा लोकतन्त्रमाथि हमला भयो?
अब होइन, त्यो सुन्नुहोस् न, बौद्धलाई आउनुभन्दा पहिलेको चाहिँ 1000 अपराधलाई माफ, जेसुकै मैले उदाहरणै दिइसकेँ। तपाईँ कस्तो सुन्नु भएको छ भने रैतान नम्बरी गर्ने कुरामा एउटै बाटो छ, 5 भाइ दाजुभाइ छन्, यो बारीको पाटोमा चाहिँ माझको चाहिँ पञ्चायत पक्षको चाहिँ मान्छे छ, ऊ रैतान नम्बरी भयो, दुईतिरको चाहिँ पञ्चायत विरोधी भएको हुनाले रैतान भएको छ। हजार ठाउँ उदाहरण म तपाईँलाई दिन सक्छु। त्यो चाहिँ सिन्धुपाल्चोक, म्याग्दी होइन लगायतका धेरै जिल्लामा चाहिँ यो देखाउन तपाईँलाई म सक्छु। त्यसले गर्दाखेरि चाहिँ अपराधको कि त अवधि नराखौँ होइन, जुनसुकै यो देशलाई घाटा पर्ने। अर्को कुरा यहाँ एक थरी मान्छेले चाहिँ होइन चप्पल पड्काउने मान्छेले अहिले जुत्ता लाए भनेर उफ्रिन्छ।
ओ
त्योभन्दा नालायकी अभिव्यक्ति, नालायक विचार, नालायक चिन्तन संसारमा केही होइन। हेर्नुहोस्, म चाहिँ अब त्यो चाहिँ यो पुस महिनामा 21-22 सालतिर म साइकलमा चाहिँ दक्षिणकाली सम्झुन जान्थेँ होइन। त्यो बेलामा सिँगै काठमाडौँको सबै ठाउँमा डुल्दाखेरि भनेको चाहिँ कोट लाएको, ज्याकेट लाएको मान्छे भनेको चाहिँ होइन हजारमा 15 जना भेटिँदैन थियो, हजारमा 15 जना भेटिँदैन थियो। अहिले भनेको भिख माग्ने मान्छेले पनि 5 रुपियाँभन्दा घटी लिँदा पनि लिँदैन होइन, राम्रै ज्याकेट लाएर बसिया हुन्छ। भन्दाखेरि जीवनस्तर आम जनताको बिगेको छ। बौद्ध लाउँदाखेरि भनेको 44% 24 घन्टामा एक छाक पनि धान, मकै, गहुँ, कोदो अथवा फापर केही खान नपाउने अवस्था थियो, अहिले सबैले खान्छन्। भन्दाखेरि चाहिँ प्रश्न के हो भने त्यो बेलाभन्दा पहिले चाहिँ निरङ्कुश तानाशाही व्यवस्था हुँदाखेरि गरेको हजार अपराध भए पनि क्षमा दिनुपर्छ। लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका मान्छेहरू, हिजो जेल बसेका मान्छेहरू आज कहाँ भन्ने तपाईँ भन्नुहोस् न। मेरो काभ्रे जिल्लाको चाहिँ साबिक सरसर गाविस हो र चाहिँ अहिले तेमाल गाउँपालिका हो, त्यहाँ चाहिँ 1 रोपनी जग्गा बेच्दा काठमाडौँमा 1 रोपनी आउँथ्यो। मैले 2030 सालमा 24 आना 2 पैसा किनेको भनेको त्यहाँको चाहिँ मेरो 2.5 रोपनी जग्गा बेचेर त्यहाँ जग्गा किने हो चाबेलमा। अहिले म त्यहीँ छु, वरिपरिको चाहिँ बेचेर खाइसक्यो, बेग्लै कुरो घर मात्रै बाँकी छ। भन्दाखेरि चाहिँ प्रश्न के हो भने यो काठमाडौँमा भएका तपाईँ एकदम यो रिसर्चफुल हुनु पर्यो के। अहिलेको अन्तर्राष्ट्रिय भवन जुन छ बानेश्वरको, त्योभन्दा यतापट्टिको चाहिँ म किन्न लाग्दाखेरि चाबेलको भन्दा त्यहाँ सस्तो थियो। त्यहाँ 10 रोपनी जग्गा भएका हाम्रो एकजना नेताहरू थिए, उनको खाना पुग्दैन थियो। 10 रोपनी जग्गा भएको खाना पुग्दैन थियो, किनभने जुनेलो, बदम, बोडी, कात्तिके बोडी र मकै बाहेक केही पनि हुँदैन थियो होइन। त्यो ठाउँमा अब त्यो कसरी भयो बौद्ध आएपछि लुट्या भनेर त्यहाँको चाहिँ जमिन अहिले आना, सुन्नुहोस् न, पख्नु न,
प्रश्न आज धेरै आएको छ क्या भन्न खोजे बडालज्यू, नेताहरूको अहिले जीवनस्तर हेर्नु न एकचोटि, तपाईँलाई मैले भने होइन क्या, तपाईँ आक्रोशित नभइदिनु
पख्नुहोस् न। अनि तपाईँले अनि नेताहरूले तपाईँले कोट लाउने मैले कोट लाउने हुन्न भन्ने कुरो त तपाईँले सोच्नुभयो भने योभन्दा निर्णीय विचार केही पनि होइन। त्यसले गर्दा प्रश्न के हो भने अपराध गर्यो भने नेता होस् वा ननेता होस् ऊ दण्डित हुनुपर्छ। तर चाहिँ अर्को एउटा के छ, यो प्रवृत्ति, यो प्रचारले के भएको थाहा छ, चप्पल लाउने होइन, जाँड खाएर भएभरको अब कम्पाउन्डभित्रको चाहिँ पर्खालको ढुङ्गा पनि बेचेर जाँड खाने मान्छे चाहिँ महान हुन्।
हो।
तर होइन स्वच्छ ढङ्गले, पवित्र ढङ्गले जागिर खाएका होलान्, के गरे होलान्, विभिन्न पेसा व्यवसाय गरे होलान्, उनीहरूले जोगाई जोगाई चाहिँ एउटा आर्थिक समृद्धि गरेको छ भने त्यो चाहिँ दोषी हो। र 47 सालमा 100 रुपियाँको सम्पत्ति थियो भने अहिले 200 रुपियाँ पनि हुनु हुँदैन भन्ने चिन्तन जुन आएको छ, यो होइन, त्यो आएको छ।
तर एउटा यहाँनिर तपाईँले भने जस्तो ठिक छ, म जोडिदिन्छु, म यसैमा जोडिदिन्छु, फेरि क्लियर गर्नुहोस् तपाईँ।
म एउटा अर्थशास्त्रको विद्यार्थी भएको हुनाले यो एकदम गलत चिन्तन भनेको
अब यो अहिले के भएको छ भने खास गरी यो लोकतन्त्र आइसकेपछि अर्थात् यो बहुदलीय प्रजातन्त्र आइसकेपछि जति पनि सरकार बने या उच्च पदस्थहरू भए कुनै न कुनै काण्डमा मुछिए, यी ठुला भ्रष्टाचारमा लिप्त छन्, यिनको छानबिन छ।
को मुछिए, को मुछिए होइन।
अहिलेका नेताहरू छानबिन गरौँ भनिरहनु भएको छ त।
तपाईँको अगाडि बसेको यो केशव बडाल भनेको चाहिँ 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज हो। बहुदल आएपछि उच्चस्तरीय भूमिस्तर आयोग जसमा चाहिँ 7 जना सचिव मेरा सदस्यहरू थिए होइन।
तपाईँलाई लाग्दैन नेताहरूको सम्पत्ति देख्दा लाग्दैन भ्रष्टाचारबाट आयो कि कहाँबाट आयो पैसा?
पक्नुहोस् न, सुन्नुहोस् न, यो देशभरिमा होइन 2-5% मान्छेमा प्रश्न उठ्या छ, 2-5% हो।
हो त, त्यही त छानबिन गरौँ, डर किन त, छानबिन गरौँ न।
तर तपाईँ 95% मान्छे माथि पनि लाठो लाउने काम होइन। तेरो पनि त हिजो चप्पल लाउँदैछ अहिले जुत्ता लाइस भन्नुभयो भने तपाईँ रिग्रेसिभ चिन्तन भएको अथवा पछौटे चिन्तन हो। किनभने हिजोको भन्दा आज विकास भनेको त तपाईँले केही नगरे पनि हुन्छ। मैले उदाहरण यति दिइसकेँ होइन। अहिले संसद भवन भएको ठाउँमा ठ्याक्कै टाँसिएको मेरो आफन्तको जग्गा थियो त्यहाँ होइन। चाबेला मैले 24 आना 2 पैसाले त्यहाँ 2 रुपियाँ आउँथ्यो, तर सरकारले चाहिँ अधिग्रहण गरेर डिप्लोमेटलाई दिँदैछ भनेपछि नलिएको म मान्छे छँदैछु। अब त्यो ठाउँमा होइन, त्यो अहिले सरस्वती नगरमा 13 रोपनीको दुईवटा गरा थियो, 5000 रोपनीको निम्ति किन किन भनेर 36 सालमा चाहिँ भने मसँग खल्तीमा पैसा थिएन, घरमा भने कसैले टेरेनन्। र मेरो काका होइन शिवदाई, उहाँ 84 वर्षमा बित्नुभयो, उहाँलाई आग्रह गरेँ, उहाँले पनि मान्नु भएन। अहिले त्यहाँ चाहिँ आनाको 70 लाख छ, आनाको। यो अस्तिको कुरा गर्दैछु म। भनेपछि चाहिँ यो काठमाडौँमा भएका मान्छेहरूका तमाम मान्छेको चाहिँ प्रगतिलाई निस्तेज बनाउने बाटोबाट होइन, मैले खराब गरेको छु भने म दण्डित हुनुपर्छ, म चाहिँ एकदम खुलेरै भन्न चाहन्छु दण्डित हुनुपर्छ। तर एउटा मान्छे छ, एउटा उदाहरण, म अर्थशास्त्र पढ्दाखेरि चाहिँ टिचरले पढाएको हो। दुईजना दाजुभाइ रहेछन्, एउटा चाहिँ बिहानदेखि बेलुकासम्म रक्सी खाएर भलित्र बस्दो रहेछ। रक्सी खाएपछि त्यो बोतल छ नि एउटा कोठामा ल्याएर राख्दो रहेछ। दाजु चाहिँ होइन 10 लाख पाउन्ड उसको जम्मा गरिसक्यो, भाइको केही छैन, सधैँ चिन्तित हुँदो रहेछ। जब चाहिँ दोस्रो विश्वयुद्धपछि रिसेसन भयानक आयो नि त, आएपछि उसको ब्याङ्कमा राखेको पैसाभन्दा धेरै चाहिँ उसको त्यो खाली बोतल बेच्दाखेरि उसको बढी आयो। आर्थिक भनेको चाहिँ त्यस्तो विषय पनि हो। अनि तपाईँ भन्नुहोस् न, 1 रुपियाँ किलो पनि अब काउली बिक्छ, 150 रुपियाँ 200 रुपियाँ किलो पनि काउली बिक्छ भन्दाखेरि चाहिँ यो एउटा अर्थशास्त्रको अ मात्रै पढेका मान्छेले पनि बुझ्ने विषय हो, मैले त्यो बताइरहनु पर्ने विषय होइन। तर के छ भने बहुदल आउँदा चप्पल पड्काउने मान्छे अहिले जुत्ता लायो भने चाहिँ डाहा गर्छन् भनेपछि यो डाहा हो। डाहालाई नीति बनाउनु हुँदैन। डाहालाई भनेको उसको चेतनाको स्तर न्यून रहेछ भन्ठान्ने चुप लाएर बस्ने।
अब यो नयाँ आएका दलहरूले यिनै मुद्दालाई उठाएका छन्, जनताको आकर्षण देखिन्छ। देशमा व्यापक रूपमा, व्याप्त रूपमा भ्रष्टाचार भएको मान्नुहुन्छ हुँदैन तपाईँ?
भ्रष्टाचार भनेको एउटा भए पनि, एक भए पनि, दुई भए पनि, 1 अरब भए पनि भ्रष्टाचार भ्रष्टाचार हो र त्यो दण्डित हुनुपर्छ भन्ने कुरामा कुनै विमति छैन, हुनुपर्छ। तर के छ भने भ्रष्टाचार गर्ने चाहिँ 46-47 सालभन्दा यता आएका दल प्राप्तिको निम्ति चाहिँ 50 वर्ष लडाइँ लड्दै आएका मान्छे चाहिँ भ्रष्टाचारी हुन्। तर चाहिँ राजनीतिक रूपले केही पनि नगरेका मान्छेहरू चाहिँ महान हुन् भन्ने विषय भनेको विश्लेषण भयो भने हाम्रो देशलाई पछौटे बाटोमा लाने, अग्रगतिलाई चाहिँ निस्तेज बनाउने कुरा हुन्छ।
तपाईँको नजरमा आजसम्म जति पनि यो आरोपहरू जनताको स्तरबाट या भनौँ सार्वजनिक मञ्चमा उठ्छ, जति पनि भ्रष्टाचार हुन्छ कि नेता या प्रधानमन्त्री मन्त्रीहरूले गर्छन् भन्ने जस्तो भाष्य बनाइएको छ, तपाईँको आजसम्मको अध्ययनले, तपाईँको विवेकले, तपाईँको अब्जर्भेसनले के देखायो त? को हो त नेपालमा खास भ्रष्टाचार गर्ने?
भ्रष्टाचार चाहिँ हिजो पनि थियो, बहुदल आउनभन्दा पहिले पनि थियो, अहिले पनि छ र यसको इन्डिङ भइहाल्छ जस्तो मलाई लाग्दैन छ।
हो,
तर जस्तो भनौँ न, जस्तो 35,221 जना चाहिँ स्थानीय तहका 753 पालिकामा चाहिँ छन्, त्यसमध्ये 18 घन्टा खटेर काम गर्ने वडाध्यक्ष पनि मैले देखाएको छु।
हो,
यही देशमा बहुदल आएपछि म कुरा गर्छु, मन्त्री भएको 6 महिनासम्म होइन घरमा बसेर मन्त्रालयमा हाजिर पनि नभइकन चाहिँ सुविधा प्रयोग गर्ने मान्छे पनि छन्, के पनि काम नगरिकन, जय पनि विजय पनि। अब अहिले एउटा प्रचार के भएको छ भने जसले निर्णय गर्छ त्यो अपराधी हो, जसले के पनि निर्णय गर्दैन, 10 बजे ठ्याक्कै अफिस पुग्छ, 5 बजीसम्म बस्छ होइन, उसले चाहिँ निर्णय गर्दाखेरि यो निर्णय गर्दाखेरि चाहिँ मलाई दोष पाउँछु भनेपछि निर्णय केही पनि गर्दैन, त्यसलाई चाहिँ शिरमा राख्ने, खतरा मलेर पनि यो देशको विकास गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अपराधी ठान्ने जुन प्रवृत्ति प्रचार भएको छ, त्यस हुनाले मिडियाकर्मीहरूलाई यो नगरिदिन म भन्छु। जस्तो भनौँ न भने अब यो के अरे फास्ट ट्र्याक सडकको निम्ति नेपाल आफैले बनाउनु पर्छ लडाइँ लड्ने मान्छे, त्यसको संसदको समितिको संयोजक भएको हैसियतले विक्रम पाण्डे पनि हुनुहुन्थ्यो। हामी सबै त्यो 7 जना मध्ये त्यहाँ चाहिँ दुईटा रुख काट्न नदिएर चाहिँ वन रक्षक गरेर बसिया छ, 2 वर्ष ढिलो पारिदिया छ। अनि सेनालाई ल्याएर चाहिँ होइन यो किन ढिलो गरे भनेर चाहिँ भन्ने मान्छेहरूलाई म ती मान्छेलाई म मान्छे मान्दिनँ होइन। सेनाले बाटो बनाउन थाल्दाखेरि रुख काट्न नदिनको निम्ति चाहिँ वन मन्त्रालय चाहिँ दारा नङ्ग्रा देखाएर बस्ने, सेनालाई पनि थर्काएर बस्ने, अनि सेनाले बाटो बनाउनु ढिलो गर्यो भनेर चाहिँ आरोप लाउने र त्यो आरोप पक्षमा चाहिँ उभिने जोसुकै विश्लेषक हुन्, पत्रकार हुन्, अर्थशास्त्री हुन्, ती सबै भनेको देशद्रोही हुन् मेरो परिभाषामा। त्यसले गर्दाखेरि चाहिँ अहिले के भएको छ भनेपछि खास गरिकन ललिता निवास प्रकरणपछि होइन भूमिहीन किसानलाई अब भूमि सुधार आयोग बनाएको छ, त्यो विषयमा चाहिँ के छ भने कलम चोर्नु कोही तयार छैन। किन तयार छैनन् भनेपछि चाहिँ होइन खरदारले चाहिँ माथिल्लो मान्छेले यो गर भनेपछि उसले गरेको छ, ऊ चाहिँ दण्डित भएको छ।
सबलाई डर छ।
जो निर्णय गराउनुको निम्ति एउटा मन्त्रालयको सट्टा अर्को मन्त्रालयको मन्त्रालय ल्याएर भए पनि होइन विशेष ढङ्गले चाहिँ आजै भोलि बसेर चाहिँ निर्णय गराएको छ, उनीहरू चोखा देखिएका छन्। भनेपछि प्रश्न के हो भने दोषीलाई दोषी, निर्दोषलाई निर्दोषी भन्नुपर्छ। 47 साल यता होस् वा त्योभन्दा उताको होस्, अपराधी साँच्चैको ठहरिएको छ भने त्यो दण्डित हुनुपर्छ, जोसुकै भए पनि।
अहिले नेपाली कङ्ग्रेसका सांसदहरूले यो सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा दर्ता गरिरहँदा यदि यो बन्छ या बन्दैन के लाग्छ तपाईँलाई? अब बाई the way भोलि उच्चस्तरीय छानबिन समिति बनाऊ या भनौँ सम्पत्ति कुनै विशेष आयोग, तपाईँले अघि भने जस्तै 47 यताका उच्च पदस्थ प्रधानमन्त्री मन्त्री भएकाहरू या भनौँ ब्युरोक्रेटका प्रमुखहरू माथि अनुसन्धान गर्दा सम्पत्ति राम्रै हुन्छ कि सरकार या राज्यलाई राम्रै सम्पत्ति आउला कि, किनभने कैयौँ नेताहरूको त सम्पत्ति विदेशमा समेत लगेको भन्ने कुराहरू छ, स्विस ब्याङ्कमा छ भन्ने कुराहरू पनि आएको छ।
होइन, होला
भने यो छानबिन गर्दा राम्रो कि नराम्रो त?
होइन, छानबिन गर्ने कुरामा त मैले अघि नै भनिसकेँ, त्यही कुरो फेरि के दोहोऱ्याउनु गर्नुहुन्छ। छानबिन गर्ने कुरो भनेको हाम्रो स्थायी राज्यका निकाय छन्, तिनले पनि छानबिन गर्नुपर्छ, इमान्दारीपूर्वक गर्नुपर्छ, तर आग्रहबाट प्रेरित हुनु हुँदैन भन्ने कुरो। अब नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले चाहिँ जुन दर्ता गर्नुभएको छ, म पनि पार्लियामेन्टमा हुँदाखेरि भनेको 48मा संसद आएपछि दर्ता नम्बर 1 कमैया मुक्तिको निम्ति सङ्कल्प प्रस्ताव दर्ता गर्ने म दमन ढुङ्गानाजी हिजो बिबिसीमा पनि बोल्नुभएको थियो, उहाँ सभामुख हुनुहुन्थ्यो। पहिलो अधिवेशनमा जति गराउँदाखेरि पनि छलफलमा ल्याइएन सङ्कल्प प्रस्ताव, दोस्रोमा पनि ल्याइएन, तेस्रोमा पनि ल्याइएन, चौथोमा पनि ल्याइएन, पाँचौँ पुगेपछि म अलिकति रिसाव स्वभावको पनि छ, उफ्री पाफ्री गरेपछि चाहिँ दमनजीले के भन्नुभयो भने, उहाँले सुनिराख्नुहुन्छ होला यो, अनि उहाँले के भन्नुभयो भने सरकार जवाफै दिन मान्दैन, अनि त्यसपछि मैले चाहिँ त्यो विषय राखेर के गर्नु भन्नुभयो। र चाहिँ उहाँलाई इन्फर्मल हुँदाखेरि चाहिँ त्यसमै जरुरी सातमतको प्रस्तावको रूपमा चाहिँ दर्ता गर्नुहोस्, एक ग्रेड तल हो क्या त्यो चाहिँ भनेपछि चाहिँ हुन्छ भनेर जरुरी सातमतको प्रस्तावमा आयो। आएपछि चाहिँ त्यो छलफल सुरु भएपछि चाहिँ 20 मिनट चाहिँ मैले प्रस्तुत गर्ने हुन्छ प्रस्तावकले, होइन। आएपछि चाहिँ नेपाली काङ्ग्रेसका मित्रहरू चाहिँ खास गरी चाहिँ दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जहाँ चाहिँ कमैयाहरू भएको ठाउँ छ त्यहाँका मान्छे ज्यादा उठ्नुभयो। टेकबहादुर चोख्याल अहिले हुनुहुन्न, उहाँ पनि उठ्न लागेपछि म बोल्दा बोल्दै बिचमा तपाईँहरूले बहिष्कार गरे क्या हो भने मैले, अनि उहाँ थचक्क बस्नुभयो र पछि कमैया मुक्ति चाहिँ हुनु पर्यो भनेर बोल्नुभयो। 5वटा अधिवेशन कुर्नु पर्यो त्यो सङ्कल्प प्रस्ताव, त्यो पनि कमैया मुक्तिको निम्ति, त्यो मेरो पर्सनल विषय त थिएन नि त, होइन। चन्द्र शमशेरको पालामा चाहिँ दास मुक्त भइसक्यो, तर अहिले पनि चाहिँ त्यो कमैयाको रूपमा चाहिँ दासलाई को रूपमा राख्ने कुरा गलत हो भनेर चाहिँ प्रस्ताव लाग्ने। त्यसबारे मैले धेरै बौद्ध लाज सबभन्दा धेरै म गिरफ्तारी भएको कमैया मुक्तिमा र तपाईँ कैलालीको पनि कस्टडीमा परेको छु कमैया मुक्तिको सवालमा। भन्दाखेरि चाहिँ प्रश्न के हो भने संसदमा प्रस्तावहरू लाने कुरा अत्यन्त स्वाभाविक हो र उहाँहरूले लगेको कुरामा मेरो केही आलोचना छैन। प्रस्ताव लानुहोस्, छलफल गर्नुहोस्, त्यसले के हुन्छ भने बाँधै बाँधै जाए त्यो तत्त्व दुबोध भने जस्तै समस्याको गहिराइमा पुग्न अलिकति भए पनि मद्दत पुग्छ। उहाँहरूलाई म त्यो प्रस्ताव लागेका साथीहरूलाई धन्यवाद दिन्छु।
अन्त्यमा सर, इलाम 2 तपाईँका मित्र स्वर्गीय सुभाष चन्द्र नेम्बाङजीको चाहिँ त्यो रिक्त रहेको ठाउँमा अहिले चुनावको गर्मागर्मी माहौल तातेको छ। उहाँको सुपुत्र सुहाङ नेम्बाङलाई तपाईँहरूले उठाउनु भएको छ। विभिन्न आवाजहरू उठिरहेका छन्, पहिचानवादीहरू छन्, नयाँ आगन्तुकहरू देखिएका छन्, कङ्ग्रेसीहरू छन्, विभिन्न अनुहारहरू त्यहाँ देखिएका छन्। सुहाङ नेम्बाङलाई त्यहाँका जनताले किन मतदान गर्ने, के लाग्छ तपाईँलाई?
अब यो प्रश्नको निम्ति म धन्यवाद दिन चाहन्छु। मूल कुरो के छ भने सुहाङ नेम्बाङ एउटा चाहिँ कानुनको लयर पनि हो, एउटा चाहिँ सुभाषजीको अझै सेवा यो देशले खोजिरहेको थियो र वर्तमान संविधान सुभाषजी संविधान सभा अध्यक्ष हुनुहुन्थेन भने संविधान आउँदैन थियो र संविधान ल्याउन नदिनुको निम्ति चाहिँ बाहिरबाट कत्रो फोर्स आएको थियो, कसलाई के भएको थियो। आदरणीय रामबरण यादवजीले होइन अब भावुक हुँदै उहाँले जस्ताको तस्तै मलाई बताउनु भएको छ, किन उहाँसँग मेरो पर्सनल रिलेसन पनि राम्रै भएको हुनाले। त्यसले गर्दाखेरि चाहिँ यो एउटा बुवाको चाहिँ सपना जुन यो संविधानलाई व्यवस्थित प्रभावकारी बनाउनुको निम्ति म लाग्नुपर्छ भन्ने कुरो चाहिँ सुहाङ बाबुले भन्या हुनाले होइन, र पार्टीले पनि त्यही उपयुक्त ठहरा हुनाले निम्ति उहाँ उम्मेदवार हुनुहुन्छ। अहिले 12 जना विभिन्न राजनीतिक दलका उम्मेदवार हुनुहुन्छ र 8 जना स्वतन्त्र हुनुहुन्छ र लोकतन्त्र हामीले ल्याइदिएको छ। लोकतन्त्रमा सबै उठ्न पाउनुहुन्छ। त्यसको निम्ति चाहिँ 51 वर्ष रगत पसिना बगाउने मान्छे मध्ये एउटा तपाईँको अगाडि बसेका मान्छे पनि हो लगातार। त्यसले गर्दा चाहिँ उहाँ सुभाष नेम्बाङको छोरो भए बापत उहाँ उम्मेदवार हुनै नपाउने भन्ने चाहिँ मैले अहिलेसम्म कुनै पनि संविधानमा ऐन कानुनमा कहीँ पनि लेखे हेरेको छैन।
तर विरोध व्यापक रूपमा भयो है, वंशको उत्तराधिकारी राजाको छोरा जस्तो के हो यो उम्मेद्वार भनेर पनि आलोचना भयो।
होइन होइन होइन, अब आलोचना गर्नेको निम्ति चाहिँ तपाईँहरूले आलोचना गर्न अधिकार ल्याइदिने काम पनि हामीले गरे हो होइन। सुहाङको बुवा लगायतका सुहाङ पनि अलिक पछिल्लो चरणमा हामीले ल्याएको अधिकार हो। त्यसले गर्दा सख्त गाली गर्नुहोस् होइन, तपाईँहरूको मुख दुख्ने गरी गाली गर्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, किनभने आलोचना गर्ने अधिकार भनेको हामीले लडाइँ लडेर ल्याइदिया हो। र हिजो आदरणीय कृष्णा भट्टराईको आफ्नै दाजु गोपाल प्रसाद भट्टराई गोरखापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो। उहाँले गोरखापत्रमा दरबारको नाउँ आउँदाखेरि के के अब श्रीपाद महाराज के के छुटे, एउटा शब्द छुटे बापत उहाँको गोर्खा प्रधान सम्पादकबाट चट हुनुभएको छ, हटाइनु भएको छ। भनेपछि त्यो अवस्थाबाट अहिले तपाईँहरूले होइन आका आउने गरी गाली गर्न पनि पाउने अधिकार हामीले ल्याइदिया हो, गाली गर्नुहोस् केही छैन। त्यस हुनाले सुहाङले जित्नु भनेको चाहिँ वास्तवमा वर्तमान संविधानले जित्नु हो।
Thank you so much, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेका नेता पूर्व मन्त्री केशव बडालसँग आज विशेष संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै यो श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।